संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
प्रधानमन्त्री प्रचण्डको सत्ता गुम्ने चर्चासँगै यति बेला निरन्तर शेखर कोइरालासँगको बालुवाटारको भेटले गर्दा एमालेलाई होइन कि केपी शर्मा ओलीलाई होइन कि अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने लाइनमा छन् प्रचण्ड भन्ने चर्चा भइरहेको छ। के छ सर यसमा भनाइ तपाईँको?
होइन, अब वास्तवमा लाइन चाहिँ लगभग लगभग त्यही नै हो। त्यो कुरो बुझेर नै मतलब के भने केपीले यता प्रचण्डजीलाई छोडेको हो। अब त्यो त मतलब के भने बुझ्नुपर्छ मान्छेले, सबैले बुझ्नुपर्छ त्यो अनुसार। अब यहाँ चाहिँ यदि राजदूत, भारतीय राजदूत तपाईँको चाहिँ नि देउवा निवास नगएको थियो भने यो कुरो कसैलाई थाहा हुँदैन थियो। देउवा निवासमा राजदूत गइसकेपछि मान्छेमा एउटा के हल्ला भयो भने भारतीय चाहिँ झुकाउ चाहिँ नि शेरबहादुरपट्टि आयो र शेरबहादुर प्राइम मिनिस्टर हुनेवाला छ है भन्ने एउटा हल्ला फिजियो। वास्तवमा त्यो होइन। फेरि के होइन भने भेट्न गएको पक्कै हो, तर भारतीय चाहिँ मतलब के सन्देश लिएर गएको होइन। भारतको चाहिँ राजदूत एउटा इन्डिभिजुअल साथी पनि त हुनसक्छ नि, र भारतको राजदूतले चाहँदैमा भारतले चाहेको हुँदैन, यो पनि बुझ्नुपर्छ मान्छेले। र यहाँ चाहिँ नि भारतले अहिले हस्तक्षेप गरेको छैन, किनभने भारतको भर्खरै चुनाव सकियो, बल्ल बल्ल मोदीजी प्राइम मिनिस्टर हुनुभएको छ, उनले आफ्नो छिमेकीसँगको कुनै नीतिलाई बदल्नु भएको छैन। र उनलाई चाहिँ आशा के थियो भने प्रचण्डजी जाँदाखेरि मोदीजीको चाहिँ नि यो शपथ ग्रहण कार्यमा जाँदाखेरि मोदीजीले प्रचण्डलाई समर्थन गर्नुहुन्छ भन्ने आशा थियो, त्यो चाहिँ नि भएन। र मोदीजीले न प्रचण्डलाई समर्थन गर्नु न शेरबहादुरले समर्थन गर्नु, यो भएको छैन, दुइटै भएको छैन हाम्रो विचारमा। र राजदूत चाहिँ गइसकेपछि मान्छेमा के एउटा चल्यो भने कि प्रचण्डजीको एगेन्स्टमा भारत उभियो र अब भारतको चाहिँ मतलब के भने आडमा मतलब के भने शेरबहादुर हुन्छन् भन्ने हो हल्ला चाहिँ तपाईँ सातादेखि चलेको न हो,
जस्तो यो चर्चा चलेसँगै प्रचण्डका दूतहरूले राजालाई गएर भेटे भन्ने पनि फेरि अर्को चर्चा चलिरहेछ।
त्यो पनि हो। भेटे होइन, सन्देश गरे, सन्देश पठाए। राजालाई यति सजिलो भेट हुँदैन नि, यो आइरे गैरे नथु खैरे नेताहरू हो राजाले दिने भेटिदिने नि
भनेको प्रधानमन्त्री प्रचण्डले दूत पठाउनु भएको हो
हो। टेलिफोनद्वारा दूत पठाएको हो र टेलिफोनद्वारा मतलब के हुन्थ्यो राजा कहाँ जाहेर भए पनि हो, र टेलिफोनद्वारा नै मतलब के राजाको चाहिँ नि नकारात्मक चाहिँ नि मतलब के भने सूचना पनि गएको हो भनेको।
नकारात्मक भन्नाले।
र अहिले बेला भएको छैन हामी आउने, र यो अवस्थामा हामीले हात हाल्नु हुँदैन भनेर पनि छिर्दिए राजा। त्यसैले यसपालि हेर्नु न, आफ्नो 23 गतेको चाहिँ नि जन्मोत्सव मनाउन पनि उनले चाहिँ निर्मल निवासमा नमनाएर पारिवारिक रूपमा मात्र नगरकोटको चाहिँ एउटा रिसोर्टमा गएर मनाए। अब आज बुधबार होइन, अब आज फर्किन्छन् बेलुका मेरो विचारमा है। त्यसैले अब नभए 23 गतेको दिन के हुन्थ्यो, हल्ला हुन्थ्यो, राजा आऊ देश बचाऊ, लो राजा समात समात भने झन् चाहिँ बेपत्ता हल्ला गराउनुभन्दा त आनन्दले चाहिँ रिसोर्टमा गएर चाहिँ मतलब के भने जन्मदिन मनाउनु बेस भनेर सम्झेको
यो बेलामा राजाको कदम ठिक हो त्यसो भए।
होइन। राजा त धेरै बुद्धिमान नि, यो जस्तो नेपालमा यो ज्ञानेन्द्र जस्तो इन्टेलिजेन्ट, सहनशील र योग्य पुरुष नेपालमै छैन।
तर ज्ञानेन्द्र शाहज्यू चाहिँ व्यापारिक मानसिकताले अलिकति पछाडि पर्नुभयो भन्छन्।
होइन होइन, त्यो तपाईँहरू जस्तो केटाहरूलाई यो नकारात्मक प्रभाव पारेको। उहाँ कहिल्यै व्यापारमा मतलब संलग्न हुनु भएन। उहाँको व्यापार छ नभए होइन, तर के उहाँको सेयर छ, त्यस कारणले त सेयरबाट पैसा आउने कुरा छँदैछ। उहाँ चाहिँ कट्टर व्यापारी नै होइन। कट्टर व्यापारी भए त टपमोस्ट व्यापारी हुन्थ्यो नि, के 10 नम्बरमा पनि तल आउँछ हुनुहुन्छ उहाँ, हो होइन? अब कहाँ कहाँ हिजो चाहिँ नि मतलब के भनेदेखि यो 4 गज कपडा बेच्ने अरुण इम्पोरियममा विनोद चौधरी नेपालको टप व्यापारी भयो त, राजा हुन सक्दैन थियो। राजाको त सर्वस्व सम्पत्ति नै राजाको थियो नि, अहिले माडेहरूको त थिएन त, कसरी यिनीहरू भए? अब तपाईँको चाहिँ नि हिजोसम्म केही नभएको चाहिँ नि अब के अरे सुमार्गी पनि 7-8 नम्बरमा छ, हो कि भन्नु न। यहाँ त धेरै मान्छे धनी मान्छे छन् नि, व्यापारी भइदिए राजा पनि धनी हुन्थ्यो नि। तपाईँ जानुहोस् त खाडीको मुलुकमा सबैभन्दा धनी को भने राजा, शेखहरू। पहिलो राजा धनी, दोस्रो राजा अलिक कम, अनि तेस्रो राजा त्यहाँ पनि म तह तह छ, बुझ्नु भएन। त त्यसैले नेपाल त यस्तो एउटा देश हो जहाँ यस्ता आदर्श पुरुषहरू राजा भए। आदर्श पुरुष भन्छु म त यो राजाहरूलाई। हेर्नुहोस्, म एउटा साधारणबाट जन्मेको भए तापनि म पनि उपत्यकाको खाता पिता मान्छे हुँ। म जन्मिँदा मेरो घरमा मेरो बाउको गाडी थियो, जबकि काठमाडौँमा गाडीको एक्सेस थिएन, बाटै थिएन, त बोकाएर ल्याएर गाडी चढ्थेँ। त्यो टाइमको मान्छे हो म, होइन। र अब भन्नुहोस्, हामी जस्तै हुन् राजा, केही फरक छैन। मैले त राजालाई धेरैचोटि भेटेको छु। यही ज्ञानेन्द्र सरकारलाई युवराज हुँदै, अधिराज कुमार हुँदै भेटेँ, होइन, वीरेन्द्र महाराजलाई युवराज हुँदै भेटेँ।
कस्तो थियो त्यो भेटहरू?
भेट राम्रो थियो, एकदम सरल साधारण। अब जस्तो मतलब हो न, मैले फर्स्ट भेटेको चाहिँ देखेको र मतलब के भनेदेखि एकछिन कुरा गरेको चाहिँ एउटा हेलिकप्टर एक्सिडेन्ट भयो, उहाँ युवराज हुनुहुन्थ्यो, सायद 27 सालतिर 26 सालतिर हुनसक्छ, 2026-27 सालतिर। अनि हेलिकप्टर भएपछि अब हामी पनि हेलिकप्टर हेर्न गयौँ, एक्सिडेन्ट हेर्न। त्यतिखेर गौचर भनिन्थ्यो एयरपोर्टलाई, त्यो ठाउँ नामै गौचर है, गौचर थियो त्यो। त्यतिको गाईचर भएर गौचर, हामी गौचर हवाई अड्डा नै भन्थ्यौँ हामी।
पहिला गाई चर्ने ठाउँ भएर।
पछि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको नाउँ। त अनि म पनि मतलब के भने अब यङ म्यान होइन, हेर्न गएँ, उहाँ पनि आइपुग्नु भयो युवराज सरकार, होइन। अब हेरियो, बडो संवेदना, मान्छे मरिराखेको छ, हेलिकप्टरको चाहिँ होइन त्यो भग्नावशेष हेरियो, आगो लाग्यो, आगो लागेको, सबैले के चुकचुकाए, आँखाभरि आँसु पारे, हामीले पनि पार्यौँ, उहाँले पनि पार्नुभयो। अनि त्यतिखेर चाहिँ मतलब के दर्शन गरेँ, होइन, कहाँ घर के भन्ने कुरा भयो, मेरो घर बानेश्वर, ए नजिकै रहेछ भनेर भन्नुभयो, होइन। त्यसपछि हाम्रो दोस्ती भयो के, युवराज छँदैदेखि। अनि पछि
ए युवराज छँदैदेखि ज्ञानेन्द्र शाहज्यूसँग तपाईँको दोस्ती भयो?
होइन वीरेन्द्र शाह,
वीरेन्द्र शाहसँग? हजुर।
राजा वीरेन्द्र त्यतिखेर युवराज हुनुहुन्थ्यो है। त त्यसरी चाहिँ हाम्रो दोस्ती यसरी मतलब एउटा साधारण नागरिकसँग पनि उहाँहरू उठबस गर्ने उहाँहरूको चलन थियो, कुनै ठुलो थिएन हेर्नुहोस्। र मैले त कतिसम्म देखेको छु राजा वीरेन्द्रको भने तपाईँ भन्दा पत्याउनुहुन्न होला, उनले कठालो फाटेको, यो कठालो जुन छ नि यो फाटेको कपडा लगाएको देखेको छु मैले। अनि त्यसपछि यो कमिजमा प्वाल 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 प्वाल, अनि मैले बडा मलाई अचम्म लाग्यो, कठालो फाटेको त मै लाउनु त कपडा, कठालो फाटेको कपडा लाउँछौँ त हामी, लाउँदैनौँ त, दिइदिन्छौँ कसैलाई। अनि कठालो यहाँ फाटेको कहिले कपडा। अनि मैले महाराज राईलाई सोधेँ, सरकारको त यो कठालो फाट्या देखेँ मैले त भने, ए हो र भनेर उहाँले यसरी आफैले हेर्नुभयो, ए फाटेछ भनिदिनु भयो। ठुलो कुरो उहाँले लिनु भएन है।
Not a big reaction.
हेर्नुहोस् कस्तो कस्तो अचम्म, राजाले कठालो फाटेको कपडा लगाएको है। त्यसपछि त्यो पुवाल परेको पनि मलाई भन्न मन लाग्थ्यो, इन्फर्मल कुरा हुन्थ्यो क्या हाम्रो राजा हुँदै पनि इन्फर्मल कुरा हुन्थ्यो। अनि यो पुवाल, अनि यो कमिज निलो कमिज थियो, अनि त्यो पुवाल तपाईँको परेको त कालो देखियो होइन, अनि कालो त्यही चाँडो दाग देख्यो, सरकारी कमिजमा त पुवाल परेको छ नि त भनेर भन्दाखेरि, अँ म पाइप खान्छु तिमीलाई थाहा छैन भनेर त्यो पाइप सट्ट निकालेर यसो मुखमा लगाउनु भयो कि।
पाइप भनेको हुक्का।
होइन, पाइप भनेको हुक्का होइन, त्यो यस्तो परेको हुन्छ, एउटा पाइप मात्र हुन्छ, त्यहाँ चाहिँ सुर्ती हालेर
ए
आगोले जलाएर खाने, तान्ने, यसरी तान्ने हो। अनि त्यो फर्स्ट जलाउँदाखेरि चाहिँ उड्छ कि सुर्तीको धुलोहरू उड्छ नि, गएर तान्दाखेरि झ्वाट्ट आगो बल्छ, त्यो उड्दाखेरि चाहिँ त्यो कपडा।
कपडा पनि पऱ्यो।
अनि मैले पाइप खान्छु, अब कतिवटा मतलब के भने हुन्छ हुन्छ नि यस्तो पुवाल त भनेर भनेर इजिली लिनुभयो कि है। भनेको मतलब उहाँलाई थाहा छ पुवाल पर्छ, पुवाल परे पनि लगाउन मिल्छ भन्ने रहेछ है। मेरो आँखाले देखेँ, मेरो उहाँसँग भएको संवादको कुरा गरिरहेको छु है। त्यति सरल उहाँहरू है। अब धीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार पशुपति जाँदा जुत्ता फुकालेर आफ्नै हातले जुत्ता लिएर ढोकामा राखेर अनि पशुपति दर्शन गर्दाखेरि सँगसँगै हामी दर्शन गर्छौँ। त्यो त्यति सरल कि उहाँहरूले मतलब त्यो उसलाई अब गार्डलाई पनि जुत्ता बोकाउनु नदिने।
अहिलेका राजाहरू प्रचण्ड, ओली, देउवाहरू उहाँहरूसँग त्यो
यी त ज्यान मारा भन्छन्, म त ज्यानमारा भन्छु, राष्ट्रद्रोही भन्छु। कहाँ ल्याएर चाहिँ गणतन्त्रको नाउँमा यस्ता आततायीहरू, राष्ट्रविरोधीहरू आएर सत्ता बस्दा रहेछन्। हेर्नुहोस् त, यिनलाई पैसा चाहिएको छ, यिनलाई नै सारा कुरो चाहिएको छ। खै राजाको त केही देखिएन।
सामान्य जनता त उहाँहरूको वरिपरि पर्न पनि सक्दैनन्,
भन्नुहोस् त। अहिले के प्रचण्ड सरलसँग भेट्न पाइन्छ?
छैन नि।
उनको काम पर्यो भने सेक्रेटरी मार्फत बडो मुस्किलले भेट्नुपर्छ। राजालाई त इजिली हामी भेट्थ्यौँ, त्यस्तो थिएन।
जस्तो प्रधानमन्त्रीज्यूको एउटा कार्यक्रम भयो भने मिनिमम पनि 25-30 जना चाहिँ प्रहरीहरू खटाइएको हुन्छ बाहिर लियर लियरमा।
मैले त अनि हेर्नुहोस्, मैले कतिसम्म देखाएको छु भने राजा महेन्द्र साइकल चढेर किङ्स वेमा त्यहाँ नाचघर थियो, नाचघरको ढोकामा मैले देखाएको छु। ल बताउनुहोस्, मेरो आँखाले देखेँ साइकल चढेर उहाँ आउनुभएको।
साइकल चढेर
अनि पछि थाहा भयो
दरबार मार्गमा आउनुभएको।
दोरार मार्गमा त्यो ढोकामा आइपुग्नु, हामी ढोकामा पस्दै थियौँ, यसो हेरेर महाराज राज, ए महाराज राज, महाराज राज भन्दा उहाँ साइकल लिएर कुदिहाल्नु। फेरि के छ भने तपाईँको यो कुर्ता सुरुवाल र ज्वारीकोट छ अनि टोपी छ, चस्मा लगाउने चिनिहाल्यो। फेरि हामी आर्टिस्ट, ए राजाको फोटो खुब बनाउँथ्यौँ कि स्कुलमै पनि खुब बनाउने। त्यो बनाउँदा बनाउँदा राजाको सबै आकृति हामीलाई सम्झना थियो। यसरी फर्किँदा कस्तो हुन्छ राजाको अनुहार, सिधै फर्किँदा कस्तो हुन्छ होइन, झुक्दा कस्तो हुन्छ, टोपी कस्तो लाउने। त्यो उहाँहरूले टोपी लाउँदा यहाँसम्म, हामी चाहिँ अलि माथि नै लाउँछौँ घेरा, उहाँले यहाँसम्म चाहिँ लगाउने। त अहिले पनि राजा ज्ञानेन्द्रले लगाएको टोपी हेर्नुहोस् त।
हो, जस्तो हजुरले भन्नुभयो नि, जसरी देशी विदेशी शक्तिहरूको प्रयोग
अनि सुन्नुहोस्, यो कुरा टुङ्ग्याइदिनुहोस्। त्यसपछि अनि राजा भन्दा सबैले त्यहाँ मतलब राजा आए राजा आए भने होइन, महाराज राजा आयो भने राजा त मतलब साइकल चढेर टाप नारायणतिर। अनि पछि चाहिँ मतलब के भने सेक्युरिटीहरूले के भन्यो भने हामीलाई यतै आपत पारिदिनुहुन्छ महाराजहरूले, सेक्युरिटी हेर्न आएको उहाँ, हाम्रो विश्वासै छैन, त्यहाँ कति सेक्युरिटी ठिक छ, म आउन मिल्छ कि मिल्दैन भनेर प्रथम पटक साइकल चढेर उहाँ आएर हेर्नु। अब ठिक छ म आउँदा ठिक हुन्छ, अनि मोटर चढेर साइरन बजाएर चुवा चुवा गर्दै आइपुग्नु। ल कति साधारण, ल बताउनुहोस्। यो तपाईँ सुन्दा यहाँका मान्छे छक पर्दा हो। ल हिम्मत छ तपाईँको चाहिँ प्रचण्डको यहाँ बाहिर एकचोटि हिँड्ने, साइकलमा छोडिदिनुहोस्, ल मोटरसाइकलमा हिँड्ने, मोटर एक्लै हिँड्ने हिम्मत छ? उनी त साइकल राखेर यसो अडेर ढोका हेरे राजाले।
राजाले।
हेर्नुहोस् त, त्यस्ता राजा पो राजा। तपाईँको कति तपाईँको दुकानमा गएर चाहिँ राजा महेन्द्रले सामान किनेछन् असनमा आफै। उहाँ त नेवारी बोल्न चिबालो, नेवारी मतलब बोलेर सामान किनेर चाहिँ हिँड्नुहुन्थ्यो। पछि हिँडिसकेपछि राजा पनि थाहा हुन्छ मान्छेलाई। त्यस्तो किसिमको एउटा साधारण जीवन बिताएका नेपालका राजाहरूलाई तपाईँहरू जस्ता मूर्ख युवाहरूले राजा त शत्रु हो हाम्रो, राजा त चाहिँदै चाहिन्न, गणतन्त्र चाहियो हामीलाई, नेपालको चाहिँ मतलब के उन्नति गर्ने हो भने जनताको शासन चाहियो। देख्नुभयो जनताको शासन कस्तो भयो, अब हेर्नुभयो जनताको शासन, जनता भने को रहेछ। आज तपाईँको भन्नुहोस् त, यो हविगत यो मतलब के भएको भए, ज्ञानेन्द्रको ठाउँमा यिनीहरू भएको भए 5 दिन पनि काठमाडौँ बस्दैन थिए। टाप कसेर चाहिँ म दिल्लीमा पुगिसकेँ। अब हेर्नु प्रचण्ड भाग्छ, अब भाग्छ। प्रचण्डको हिम्मत छ मतलब बाहिर बसेर मतलब मुकाबला गर्ने? ल बसुन् त, तिनलाई ठफ्याउँछन्, कसैले गएर भाटा हान्छन्।
तर पछिल्लो समयमा तपाईँले भने जस्तो अवस्था पनि छैन। जसरी हिजोको दिनमा जति पनि विरोध हुन्थ्यो त्यसको आधा अंश घटिसकेको छ प्रचण्डलाई।
कसलाई? हेत्तेरिका, त्यो तपाईँको चाहिँ मतलब सिम्प्याथी गेन गर्यो उसले रोएर अस्ति है, यस्तै माया लगाउने रहेछ जिन्दगीमा कहिले कहिले, एउटा भुल गरेँ मैले भन्ने चाहिँ गीत गायो नि फतेमानको है, निठुरीमा।
निठुरीलाई माया गर्नुहुन्थ्यो, एउटा भुल गरेँ मैले।
अब त्यसले गर्दा मान्छेमा के हो, ए यो त बडो भावुक रहेछ भनेर चाहिँ यसलाई माफी दिया हो एकछिनको लागि। ल यहाँबाट प्रधानमन्त्री छुटेर जुनसुकै ठाउँमा बसोस्, एक्लो तरकारी किन्न आओस् त, त्यही ठोक्छ नि त्यसलाई, एक्लो तरकारी किन्न आओस् त। राजा महेन्द्रले त असनमा गएर तरकारी किनेको थिएँ, मैले अलि भनिसकेँ, साइकलमा चढेर हिँडेको थिएँ। अहिले पनि राजा ज्ञानेन्द्र चाहिँ नि टुइँ टुइँ हिँडेर चाहिँ मतलब के भने महाराजगञ्ज घुम्छन्। राजा वीरेन्द्र कतिचोटि ठमेल घुमेको छ थाहा छ कि छैन? कोही फोटो देख्नु भएको छ तपाईँले? ल यिनीहरूको ताकत छ, हेर्नु त एकचोटि, चाहे जहाँसुकै ल उही मतलब के भने चुनाव क्षेत्र चाहिँ तपाईँको चाहिँ माडी जाउन्, माडीमा चाहिँ उसले यसलाई चाहिँ मतलब के भने ढुङ्गाको वर्षा हुन्छ, फुल होइन ढुङ्गा। गोर्खा जाउन् त ढुङ्गा ठोक्छ नि यसलाई। अब फेरि जिते, कसरी जिते भन्दा नोटले जिते नि। हिजो पैसा उछ्याएर जिते, अस्ति चाहिँ तपाईँको बाबुरामलाई लगेर मुर्गा बनाएर लगेर चाहिँ मतलब के भने पैसा खर्च गरेर जिते। ल जाउन् त त्यहाँ गोर्खा जाउन् त, त्यसैले सक्दैनन् कि। शेरबहादुर एक्लै हिँड्नु सक्छ? ताकत छ? केपी ओलीको ताकत छ एक्लै हिँड्ने? तर यिनीहरू भने केपी ओलीसँग ताकत छ, किन त्यो त केटाकेटी जस्तो मान्छे फटा पनि बोलिदिन्छ, ऊ पनि गर्छ, ढाक ढाक ढुक ढुक हिँड्दा हिँड्दा साथी बनाइहाल्छ। उसँग फेरि अर्को क्वालिटी छ केपीसँग, त्यो फ्रेन्डसिप डेभलप गर्ने क्वालिटी छ। म यत्रो मारामार गर्छु, केपीको विरोध गर्छु होइन, केपी भ्रष्ट हो भन्छु, केपीलाई मलाई भेट्ने बित्तिकै मसिक्क हाँसेर भरतजी सन्चै छ भन्ने, त्यो मेरो सब रिस समाप्त भएन। हेर्नुहोस् त भ्रष्टहरू, उल्टो भ्रष्टाचारीको बयान मसँग गर्छन्, सुन्थिनँ त पऱ्यो मैले। अहिले क्वालिटीमा तपाईँको अलिकति पिआर भएको, पब्लिक रिलेसन डेभलप गर्न सक्ने केपी हो फेरि। तर 100% झुट बोल्ने, मान्छेलाई झमेला पार्ने र मान्छेलाई बहकाउने र आफूप्रति खिच्ने, नाच्न पनि जान्ने, गीत गाउन पनि जान्ने, झुट बोल्न पनि जान्ने, ए भाइ तपाईँ त मेरै आफ्नै त हो नि भनेर भन्न सक्ने पनि त्यो क्वालिटी चाहिँ केहीमा छ, अरूमा हुन्न।
भनेको राजासँगको तपाईँको त्यस्तो सङ्गत भयो होइन, तपाईँको जुन हुन्छ नि दरबारसँगै सङ्गत देखियो, जसरी भन्दाखेरि चाहिँ देखियो।
पक्का हो,
तपाईँलाई चाहिँ कहिले राजनीति गर्न मन लागेन?
लागेन। किन राजनीति गर्न मसँग मतलब के भने कुनै पार्टीमा म संलग्न हुने कुरो पनि थिएन, हुन पनि सकिनँ,
कुनै पनि पार्टीमा सदस्यता लिनु भएन?
लिन भन्न पर्यो। काङ्ग्रेससँग म नजिक भएको हो, काङ्ग्रेसको सामान्य ज्ञान पनि लेखेकै हो मैले, तर म काङ्ग्रेसको मतलब केन्द्रीय समितिमा सदस्य लिएर म कहिले गइनँ। र काङ्ग्रेसको सामान्य ज्ञान लेखेँ, गिरिजाप्रसाद कोइरालाको छेउमा पुगेँ, किशुनजीको छेउमा पुगेँ, गणेश मानजीको त अति चाहिँ म त नजिकको मान्छे पनि हुँ म।
यदि तपाईँले कुनै त्यसरी चाहेको भए अहिले देउवाको ठाउँमा तपाईँ नहुने भन्न पनि सकिँदैन।
किन नहुनु हुँदैन? पक्का हो नि। देउवाले त तपाईँको चाहिँ मतलब के भने त्यतिखेर त्यस्तै परिस्थिति आयो, जुलियस चाङ राजदूत थिइन् होइन, यिनी चाहिँ नि क्यानाडाबाट काठमाडौँ आएर बसेकी थिइन् अहिलेकी भाउजू। अनि त्यसपछि मात्र जुलियस चाङले चाहिँ नि कचाकुचो गरेर एउटा अमेरिकन चाहिँ लबीबाट चाहिँ के काम पनि हुनसक्छ भनेर शेरबहादुर देउवा चाहिँ मतलब के भने गृहमन्त्री थिए, बोलाएर बिहा गराइदिया हो। त्योभन्दा अगाडि मैले भने ए शेरबहादुरजी एउटा केटी खोज्नुहोस्, अब गृहमन्त्री हुनुभएको छ,
कतिको उमेरमा बिहे गर्नुभयो देउवाजीले?
बुढो नै बुढो नै, धेरै बुढो भइसक्यो। अब उहाँको बिहे गरे भने 51 सालमा त हो नि, 50-51 सालमा गृहमन्त्री हुँदा 50 सालमा भन्नुहोस् न, 50 सालमा उहाँ चाहिँ 52-55 हुनुहुन्थ्यो,
ए भनेपछि 50 त्यो एजमा बिहे गर्नुभयो।
बुढो भइसक्यो नि। अनि मैले पनि जिस्काएँ उहाँलाई, बिहे गर्नुहोस् न, खै के गर्ने घर छैन भरतजी, अब जो पायो उसले मलाई पत्याउँदैनन्, अब मेरो बोली पनि त्यस्तै त्यस्तै छ, ल ल खोजिदिनुहोस् पनि भने हो। गृहमन्त्रीले मेरो घर खाना आएको थिएँ, मैले बोलाएँ, अब साथी हो होइन, गृहमन्त्री भएपछि त बोलाउनै पऱ्यो नि, नजिकको चाहिँ नि। अनि उनले मलाई प्राइभेट नम्बर दिएको थिए, एनी टाइम यो नम्बरमा फोन गऱ्यो भने रातको 12 बजे म उठाउँछु भनिदिएको थिएँ। त्यो गृहमन्त्री भइन्जेल त्यो
त्यसो तपाईँ अब साथी पनि हुनुभयो, जनताहरूलाई कौतूहलता के हुनसक्छ भने शेरबहादुर देउबाको बारेमा चाहिँ जान्ने कौतूहलता हुनसक्छ।
हो
शेरबहादुर देउबाले मदिरापान गर्ने, धुम्रपान गर्ने,
ए त्यो त छोडिदिए, त्यो त मदिरा नै हुनु नि, मदिरा नै हुनु, बोतलै हो, उनको नामै बोतल।
मदिना ए नामै बोतल थियो।
बोतल थाहा, सबैलाई थाहा छ, आजकल खाँदैन भन्ने सुन्छु, तर म पत्याउँदैन। त्यो जीवनभर चाहिँ बोतलमा डुबे मान्छेले अहिले खाँदैन भनेर भन्न सक्दिनँ।
जस्तो तपाईँले यो कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ देउबा प्रधानमन्त्री हुनुपर्छ भन्ने चर्चा छ, यसमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ कि होइन, के छ तपाईँको अहिले अवस्थामा चाहिँ?
होइन, त्यो खुसी र दुखी भन्ने कुरै भएन नि। यी सबै मतलब के भने राष्ट्रिय तत्त्व होइनन्, राष्ट्रहितका लागि काम गर्ने मान्छे होइनन्। तर पनि मतलब के भने अरू हेरेर, केपी हेरेर देउवा ठिकै छ, फेरि देउवा ठिक छ,
केपी भन्दा देउबा ठिक छन्।
तर देउवाको श्रीमती ठिक छैन। यस्तो छ कि कुरा। देउवा ठिक छन् पर्सनल्ली हेर्ने हो भने, देउवाको श्रीमती ठिक छैन।
जस्तो यो पटक पटक बालुवाटारमा प्रचण्डसँगको जुन यो भेट छ हैन, अब 27 गते राति जस्तो पनि किसिमको उथल पुथल हुन सक्छ अब भन्ने चर्चा छ।
उथल अब हुँदैन, हुने टरिसक्यो। त्यो उथल पुथल हुने सम्भावना के थियो भने यिनले विश्वासको मत साउनको 15, 16, 18मा लिँदै भए खेल चलिसकेको थियो।
तर प्रचण्डले राजीनामा नदिएर विश्वासको मतको फर्मेसनमा गइसके पछाडि विश्वासको मत लिएर प्रचण्ड फेल नै भयो भने पनि क्षेत्रको धारा 3 अनुसार जान्छ सरकार भन्ने पनि चर्चा छ। के हो यो?
अब 2 र 3 को चाहिँ नि खेलको लागि चाहिँ तपाईँको राष्ट्रपतिको हातमा पुगिसक्यो, त्यो तपाईँको र मेरो हातमा छैन।
ए
अब 2 अनुसार गऱ्यो भने केपी हुन्छन्,
अन्तिम अवस्थामा पनि काङ्ग्रेसले चाह्यो भने चाहिँ
ए काङ्ग्रेस चाहिँ आफ्नो अहिले मन्त्री प्रधानमन्त्री हुन्छ। त्यस कारणले अब काङ्ग्रेसको छन् मतलब के रामचन्द्र पनि केपीलाई राम्रो चिन्दछन्, यीले फसाउँछन् भन्ने कुरा
तर रामचन्द्रको र प्रचण्डको रिलेसन जति राम्रो केपीसँग छैन रामचन्द्रको भन्ने छ नि फेरि।
केपीसँग छैन। प्रचण्ड रामचन्द्रको त के भने यसपालि त अब भिख मागेरै उनले भोट पाएका हुन् होइन र, सबैलाई थाहा छ नि। मैसँग पनि भनेको छ रामचन्द्रजीले लाउनु भएर कि कताबाट के गर्नुहुन्छ के गर्नुहुन्छ फोन गर्थे, भेटेर भन्थे। अब मैले पनि यसो लबिङ गरिदिएकै हो। अब प्रचण्डले त गर्ने नै भयो, उनीहरूको त भोटर्स नै भए। हामी चाहिँ के भने एउटा विश्लेषक भएको कारणले गर्दा, राजनीति बुझेको कारणले गर्दा र यी सबै मान्छे मेरा साथी भएको कारणले गर्दा जुनियर सिनियर जे भए तापनि त मसँग पनि मतलब टक्कर त भइहाल्छ नि, जुट्ने काम त भइहाल्छ नि। त्यस कारणले यसपालि अब प्रचण्डले सहयोग गरेकै हुन्,
तर अहिलेको प्रचण्डको फर्मेसन हेर्नुहोस्, अब एमालेको भन्दा पनि काङ्ग्रेसको राष्ट्रपति दिएका छन् होइन, एमालेको सभामुख दिएका छन्, उपसभामुख राष्ट्रपाको, आफू प्रधानमन्त्री। मिलाउनु त मिलाएरै लिएको नि प्रचण्डले होइन,
प्रचण्डले मिलाएको मिलाएको मान्नु होइन, के को मान्नु, त्यस्तो चाहिँ मिलेर चाहिँ भाग खान पाइन्छ त्यस्तो माने अनि के त राष्ट्र चाहिँ भाँडमा जाओस्, राष्ट्रिय अस्तित्व समाप्त होस् अनि म चाहिँ बाँचौँ भनेर चाहिँ मतलब भागभन्डा गर्छन् भने त्योभन्दा देशद्रोही को हुनसक्छ कुरा गर्नुहुन्छ।
यो कुरामा चाहिँ मान्नुपर्छ। ए भाग खान मिलाएको हो,
त्यस हिसाबबाट हेर्नु पऱ्यो नि,
त्यो प्रचण्डले सबैलाई मिलाएको होइन कि भागभन्डा गरे हो त्यो।
भागभन्डा गरेको अनि आफू चाहिँ नि मतलब के भने 32 सिट भयो भने प्रधानमन्त्री बनिहाल्यो, सबैलाई थाहा छ।
प्रचण्डको डाइनामिजम छैन त्यसो भए।
छैन के हुनु बिचरा रोएर अस्ति देख्नु भएन। अब यो प्रधानमन्त्री खुस्किएपछि यिनी गायब हुन्छ, काठमाडौँ बस्छन् जस्तो लाग्दैन मलाई।
बस्यो भने यो भिडियो हालेको अब एक महिना पछाडि प्रचण्ड प्रधानमन्त्रीबाट पच्युत भइसके पछाडि
होइन यिनले मतलब के भने डाउ त खेल्छन्, डाउ त खेल्छन्, डाउ त खेल्छन्, किन
प्रचण्ड कमजोर खेलाडी हुन् भनेर पनि आकलन गर्न सकिँदैन नि।
सकिन्न। उनी रुन कराउन हाँस्न सबै जान्दछन्, नाटक गर्न जान्दछन् होइन। परिआयो भने उनी मकहाँ नै आइपुग्न सक्छन्, तर त्यो अवस्था त मेरो छैन।
तर प्रचण्ड भाग्ने मान्छे हुन् जस्तो चाहिँ मलाई लाग्दैन।
नभागे उनले चाहिँ सुसाइड गर्छन्, फ्रस्ट्रेसन।
प्रचण्डले सुसाइड गर्छन् र
अनि उनको को बाँकी रह्यो त? छोरी गई गई, प्रिय छोरा गइगयो, प्रिय श्रीमती गई गए,
अब त मसँग एक्लो क्रान्ति छ, क्रान्ति
दुईवटा छोरी छन्, के को एक्लो? अब सबै चाहिँ मान्छे छोडिसके, बादलले छोडिसके, मोहन वैद्यले छोडिसके, विप्लवले छोडिसके। अब तपाईँको अहिले हुँदा हुँदा तपाईँको चाहिँ यो के अरे गुरुङ महामन्त्री गुरुङले छोड्दैछन्, कृष्णबहादुर महरा रोएर हिँड्छन्, छोडिसके। को बाँकी छ उनको साथमा? एउटा पुन विचार गर्नुहोस् त।
कोही पनि छैनन्।
अनि मैले सबै नाम लिइसकेँ नि तपाईँको, मैले नाम लिएको मान्छे सबैलाई फोन गर्नुहोस् त। के गर्नु, सिएमको हालतै त्यही छ, हामीले गरेर नहुने, हामीले भने सुन्नुहुन्न भन्ने छ। सिएम भनेको चेयरम्यान, उनीहरूको भाषामा जीवनभर चेयरम्यान हुनुपर्छ, फेरि अरूलाई दिनु मिल्दैन। कम्युनिस्टको त्यो छ कि डिफेक्ट।
के काङ्ग्रेसको चाहिँ दिएको छ र?
एकचोटि काङ्ग्रेसको पनि दिने कुरा थियो होइन, दिन्थे पनि होला। अब त्यो भाउजूले अड्काएर आएको छैन, अब कति दिन हुन्छ हेर्नु, अड्काएको यसपालि त।
भाउजूले अड्काएको।
नत्र ऊ बिचरा उनलाई ऊ छैन। यो वास्तवमा देउवालाई रहरै छैन अब, किन यति एउटा साधारण होइन उसमा डडेलधुरामा जन्मेको किसानको छोरो, त्यो पनि उसको घर मैले हेरेर आएँ, त्यो 10 बाई 10 को पनि छैन, एउटा मान्छे दुईजना मान्छे सुत्न पनि लम्पसार परेर सुत्न सक्ने अवस्था छैन।
जस्तो काङ्ग्रेसमा देउवा पछाडिको
अब काठमाडौँमा चाहिँ दुःख परेर दुःख गरेर आएर चाहिँ यहीँ चाहिँ तपाईँको चाहिँ नि यो दिल्ली बजार घटेकोलामा डेढा गरेर बसेको मान्छे है, खानु पिउनु त कुरै छोडिदिनुहोस्। अब त्यो दशा। त्यसपछि उनलाई मैले लन्डनमा भेटेँ होइन, लन्डनमा काम गर्थेँ, त्यहाँको अवस्था नि हेरेँ, त्यसपछि यहाँ आएँ। तर एकपटक उहाँले चुनाव जित्यो, चुनाव चाहिँ जित्छन् है, किनभने उनीहरूको भाषा संस्कृति हामी हामी भन्ने जस्तो नेवार भन्ने चलन छ, उहाँ पनि त्यहाँ चलन छ त्यस्तो होइन। र उनले जितेर आएका छन्। अहिले त पैसा नि कमाए, जस्तोमा चाहिँ उनले चाहिँ घर पनि जोडे, पहिले त त्यो थिएन नि त। एउटा प्यान्ट किन्न पनि प्रदीप बाबुले 150 रुपियाँले प्यान्ट किनिदिनु भए, अब अर्को कसले किनिदिएला? प्रदीप गिरीले 150 रुपियाँको प्यान्ट
शेरबहादुर देउवाले।
शेरबहादुरले है। त्यो समय पनि थियो।
समय चक्र भनेको अचम्मको छ।
अचम्म अचम्म हुन्छ।
हस् त, यहाँको समयको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।